नमस्ते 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 सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा आज फेरि पनि एकपटक यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। यहाँहरू कहाँ हुनुहुन्छ, जहाँ हुनुहुन्छ, हाम्रो केजिएफ युट्युब च्यानल, हाम्रो केजिएफ फेसबुक पेज, त्यस्तै गरी हाम्रो केजिएफ टिकटकबाट यहाँहरूले यति बेला हाम्रो केजिएफको आजको यो विशेष कार्यक्रम, हामीले सधैँभरि नै यो खाना खुवाउने अभियानलाई विशेष नै बनाइरहेका छौँ र आज पनि यो विशेष कार्यक्रम अन्तर्गत आज पनि यो खाना खुवाइने कार्यक्रमलाई हामीले अगाडि नै बढाइरहेका छौँ। यहाँ धेरैजना यसरी नै खाना खाँदै हुन्छ, तर पहिलाको सधैँ जसो योभन्दा अझै अटी नअटी नै हुनुहुन्थ्यो यहाँनिर। तर हिजो आज के छ भने यो केही समय अगाडि, केही दिन अगाडि मात्रै चुनावी माहौल थियो। त्यस कारणले गर्दाखेरि सबै आआफ्नो क्षेत्रमा, आआफ्नो स्थानमा गएर पनि भोट हालेर फेरि पनि आइसक्नु भएको छ। यहाँनिर हाम्रो बालेन चस्मा लगाएर एकजना नागरिक हुनुहुन्छ, एकजना दाइ हुनुहुन्छ। ओके ओके, ठिक छ ठिक छ। त्यस्तै गरी यहाँ अब हामीले केही समय मात्रै यो कटेजमा खाना खुवाउने व्यवस्था गर्नेछौँ र केही समय पछाडि हाम्रो जिल्ला, यो जिल्ला नभनी दमकको ट्राफिक प्रहरी कार्यालयको छेउमा रहेको भवनमा हामीले यो केजिएफको जुन यो भण्डारा छ, यो कटेज छ, यसलाई हामीले त्यहाँ भवनमा सुरक्षित गन्तव्यमा सुरक्षित स्थानमा सार्ने भएका छौँ। त्यसका लागि यहाँ खाना खान आएर हामीसँग जोडिएर सबैले साथ दिइराख्नु भएको छ। यसका लागि यहाँहरूप्रति हार्दिक आभारी छौँ हामी। त्यस्तै गरी हामीसँग सरकारी तथा निजी जुनसुकै सङ्घ संस्थाबाट, जुनसुकै निकायबाट पनि यहाँहरू हामीसँग निरन्तर जोडिरहनु भएको छ। यदि यहाँहरूलाई अझै पनि सहयोग गर्छु, म पनि केही गर्न सक्छु, केही गर्न चाहन्छु भने यहाँहरूलाई पनि मनमा लाग्छ, उत्साहित हुनुहुन्छ भने आउनुहोस्, हामीसँग जोडिन सक्नुहुनेछ। हाम्रो टेलिफोन नम्बर हामीसँग सम्पर्कमा जोडिनको लागि हाम्रो कटेजमा रहेको बाहिरपट्टि दुईवटा ब्यानर टाँगिएको छ। उक्त ब्यानरमा हाम्रो नम्बरहरू उल्लेख गरिएको छ। यहाँहरू कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि हामीसँग कमेन्टमा छोड्न नभुल्नुहोला। यहाँहरूलाई कस्तो लागिरहेको छ, यहाँहरूको सल्लाह सुझावको प्रति को हामी प्रतीक्षा गर्नेछौँ। कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेख्नुहोला र हामीले नियमित रूपमा यहाँहरूलाई भन्दै आएका छौँ कि यहाँहरूको घरमा कुनै पनि कार्यहरू पर्यो, कसैको भनौँ जन्मदिन, व्रतबन्ध, गुन्युचोलो लगायतका अन्य कुनै पनि कार्यक्रमहरू परे, कुनै पनि स्वर्गारोहण भएको वार्षिक कार्यक्रम परेको छ भने पनि एक दिनको भण्डार लगाउँछु, यसो नागरिकहरूलाई, दुखीहरूलाई यहाँहरूले खुवाउन सक्नुहुनेछ। खुवाउँछु भने यहाँहरूलाई लाग्छ भने यो समाज अथवा सामाजिक प्रतिको उत्तरदायी भएर यहाँहरू पनि हामीलाई हातमा हात, होस्टेमा हैस्टे गर्न यहाँहरूले पनि हामीलाई सक्नुहुनेछ। त्यस्तै गरी हामीले पौष 21, 2082बाट सुरु गरेको यो हाम्रो पुण्यको अभियान आज फागुन अन्तिम, आज कति गते भयो दिदी? 27 गते भयो है आज। ओके, 27 गते आजको दिनसम्म हामी यहाँहरूसँग जोडिरहेका छौँ। यो हाम्रो अभियान दाल, भात, अचार र तरकारीको चाहिँ खाना जस्तै जस्तो घरमा पाक्छ त्यस्तै हामी पकाएर खुवाउने जमर्को नै रहनेछ। यहाँहरूलाई एकदमै ताजा स्वास्थ्यवर्धक खाना यहाँ उपलब्ध छ। यहाँ आउनुभएका कैयौँ अनगिन्ती कैयौँ सङ्ख्यामा आउनुभएका सम्पूर्ण नागरिकहरू पनि धेरै खुसी हुनुहुन्छ, यहाँबाट खुसी भएर जानुभएको छ। यहाँ कसैसँग 1 रुपियाँ छैन भने पनि यहाँ आएर खानुहुन्छ र कसैसँग केही रकम छ भने पनि यहाँको नियमअनुसार रु 5 रुपियाँ जुन हाम्रो यो मूल गेटको बाहिरपट्टि अग्रभागमा रहेको ठाउँमा चाहिँ एउटा बक्स राखेको छ, त्यो बक्समा रु 5 रुपियाँ अथवा यहाँहरूलाई तपाईँहरूलाई जति सक्नुहुने हुन्छ, अझ धेरै नै राख्छु भन्नुहुन्छ भने त्यसमा पनि हामी एकदम ओके छौँ, राख्न सक्नुहुनेछ। तपाईँको साथ सहयोगले नै यो संस्था चल्ने हो र यहाँहरू अझै पनि सहयोग गर्छु, त्योभन्दा पनि धेरै गर्छु भन्नुहुन्छ भने यहाँहरूले 20, 25, 50, 100, 200, 250, 300, 400, 500, देखि लिएर हजारौँ हजारसम्म पनि यहाँ सहयोग गर्न सक्नुहुनेछ। किन भनिरहेको छु म भने यहाँले तपाईँले गर्नुभएको सहयोग कहीँ जाँदैन, तपाईँले गर्नुहुन्छ सहयोग। त्यसैले हामीले चामल, दाल लगायतका किचनमा चाहिने सामग्रीहरू हामीले खरिद गर्ने हो र यसै गरी खुवाउने हो। र यो क्रमलाई जारी राख्नको लागि मुख्य कुरा यहाँहरूले पनि सहयोग गर्नुपर्ने हुन्छ। हामीलाई सहयोग गरिराख्नु भएको छ। सुरुमा हामीले सुरुवात गरेका थियौँ भने अन्य हामीसँग स्वदेश तथा विदेशमा रहनुभएका हाम्रा आफन्त, हाम्रा नागरिकहरू, हाम्रा इष्टमित्रहरूले यसरी सहयोग गरेर हामी यहाँसम्म आइपुगेका छौँ। यहाँहरूको सहयोग र यहाँहरूको साथ बिना हामी अधुरो छौँ, अपुरो छौँ। र केजिएफको हामी अब केही समय पछाडि स्टुडियोबाट नै हामीले विभिन्न निकायका कृषक सङ्घ संस्थामा आबद्ध कोही समाजसेवी अथवा कोही कर्मचारीहरूसँग, विभिन्न विधाका ओहदाका कर्मचारीहरूसँग हामीले त्यहाँ अन्तर्वार्ता गर्ने अथवा हाम्रो यो भइरहेको कार्यक्रमलाई, यो अभियानलाई हामीले पारदर्शी रूपमा अन्य समुदायहरूको अगाडि पनि लिएर आउने प्रतिबद्धता व्यक्त गर्दछु। त्यस्तै गरी यहाँहरू कहाँबाट हेरिराख्नु भएको छ र हाम्रो यो भिडियो यहाँहरूको हातसम्म आइपुग्दा हामी कुन सहयोगमा कहाँ पुगेका हुन्छौँ त्यो त भन्न सकिँदैन। तर यति कुरा के हो भने यहाँहरूले हामीले दैनिक रूपमा यसरी खटिरहँदा, जुटिरहँदा यहाँहरूको सहयोग अहिलेसम्म भइरहेकै छ, भइरहनेछ भन्ने एउटा आशा यो टिमले लिएको छ। त्यस्तै गरी हाम्रो संस्थापक अध्यक्ष हुनुहुन्छ एहाङ जीवन लाबुङ। त्यस्तै गरी हाम्रो अर्थ समितिका संयोजक हुनुहुन्छ विक्रम लिम्बू। त्यस्तै गरी हामी भोलिन्टियरको रूपमा हामी अन्य यस संस्थाका मानिसहरू पनि, अन्य भोलिन्टियर साथीहरू पनि कोही हुनुहुन्छ, कोही हुनुहुन्न। आज कहिले कोही कसैको के काम पर्छ, कसैको के काम पर्छ, कसैको घरायसी काम पर्छ, कहिलेकाहीँ कसैको चाहिँ भनौँ कतै जानुपर्ने हुन्छ। त्यस्तै हो, यहाँ कसैलाई कसैको छेकबन्दी, कसैको केही छैन। स्वतस्फूर्त रूपमा यहाँ आएर सहयोग गर्ने हो, सेवा गर्ने हो। हाम्रो त्यही नै हो उद्देश्य। यहाँ कसैले त यो गर त त्यो गर भन्ने पनि छैन। यहाँ यति धेरै सद्भाव छ यहाँ हाम्रो टिमभित्र, को आयो को आएन भनेर कसैसँग चित्त दुखाइ पनि छैन कसैको। हामी एकदमै यहाँ आउँछौँ, सबैसँग समान व्यवहार गर्छौँ। यहाँनिर खाना पकाउनेले खाना पकाउनुहुन्छ साथीहरूले, र भाँडा माझ्नेले भाँडा पनि माझ्छौँ, हामी सबै मिलेरै गर्छौँ। त्यस्तै गरी खाना खाने नागरिकहरूले चाहिँ आफूले खाएको थाल आफै मस्काउनुहुन्छ, त्यो चाहिँ हामीले बारम्बार अनुरोध पनि गरिरहेका छौँ। र यो भिडियो यहाँहरू हेर्दै हुनुहुन्छ र हाम्रो यो कटेजभित्र आउन चाहनुहुन्छ भने यहाँहरू आउँदाखेरि कुनै पनि मादक पदार्थ, जाँड, रक्सी लगायतका अन्य चिजहरू, त्यस्ता मातिने, आफूलाई होसै गुम्ने खालको त्यस्ता कुनै पनि चिजहरू चाहिँ प्रयोग नगरिकन यहाँभित्र प्रवेश गरिदिनु होला भन्न चाहन्छौँ। त्यस्तै गरी कोही गाँजा चरेसहरू पनि खाएर कोही आउनुहुन्छ। किन त यस्तो भइरहेको छ भन्दाखेरि मानिसहरूलाई अहिले प्राय एकदमै भोक लागिरहेको हुन्छ। त्यो भोक मेटाउनुको लागि कति मान्छेहरूको के हुन्छ भने आफ्नो इमान हुन्छ मान्छेहरूमा, तर इमान हुँदा हुँदा पनि उनीहरू पेट भर्नका लागि बाध्य हुन्छन्। कोही चोरीमा लाग्छन्, कोही किनभने त्यो लागु पदार्थ सेवन गर्नु चाहिँ एउटा भोकलाई हटाउने, एउटा त्रासलाई हटाउने, एउटा पिर र एउटा चिन्तालाई हटाउने काम गर्छ त्यो नसाले। तर यो नसा लिनु भनेको चाहिँ एकदमै नराम्रो काम हो, नराम्रो कुरा हो। बरु हामीले एक छाक भए पनि यहाँहरूको 12-13 घन्टा 24 घन्टा भए पनि यहाँहरूले पानी त यहाँहरू जहाँबाट भए पनि उपलब्ध गर्न सक्नुहुन्छ। सडकमा प्रत्येक ठाउँमा प्राय कलहरू गाडिएका हुन्छन्। यो तराई हो, झापा बिर्तामोड हो, कलहरू प्राय गाडिएका हुन्छन्। बाहिर सार्वजनिक ठाउँमा पानी पनि राखिएको हुन्छ। यहाँहरू बरु पानी पिएर रात कटाउन सक्नुहुनेछ, तर दिनको लागि यहाँहरूलाई केजिएफले खाना खुवाउने व्यवस्था गर्न थालिसकेको छ पुस 21 2082बाट।
र यो निरन्तर छ। आजको मितिसम्म आइपुग्दा हामी एकदमै स्वतन्त्र रूपमा यसमा कुनै राजनीति, कुनै धार्मिक सङ्गठन, कुनै राजनीतिक सङ्गठन, कुनै केही कतैबाट केही पनि छैन। यहाँ विशुद्ध हामी एउटा स्वतन्त्र नागरिकहरू, हामीले नै एउटा उद्देश्य लिएर यहाँहरूको चाहिँ पेटको भोक मेटाउने प्रतिबद्धतालाई हामीले एउटा पुण्यको कर्म सोचेर अगाडि बढिरहेका छौँ र यो कर्म यहाँहरूले पनि स्वीकार दिनुभएको छ। ठाउँ ठाउँबाट हेरिराख्नु भएको छ, हाम्रोमा प्रायः आइराख्नुहुन्छ, मैले हेरेको थिएँ भन्नुहुन्छ, होइन, धेरै राम्रो लाग्यो भन्नुहुन्छ। यहाँहरूको राम्रो लाग्नुमा नै हाम्रो सन्तुष्टि हुनु हो, किनभने यो भिडियो नदेखेको भए यहाँहरूलाई यो कार्यक्रम भइरहेको छ भन्ने थाहा नपाएको भएदेखि यहाँहरू पनि हाम्रो यो स्थानसम्म आइपुग्नु हुन्न थियो होला पक्कै पनि। र आइदिनुहोस्, अनि कस्तो के लाग्छ यहाँलाई, चाख्न इच्छा छ भने खाइदिनुहोस्, चाख्नुहोस्, कस्तो लाग्छ यहाँलाई प्रतिक्रिया पनि दिनुहोस् है। हामी साथमा छौँ। भन्न चाहन्छु धेरै व्यवसायीहरू, कृषक लगायत सम्पूर्ण महानुभावहरू अहिले मैले यहाँनिर भन्न सक्दिनँ होला, त्यतिसम्मको अनगिन्ती चाहिँ विभिन्न संस्थाबाट, विभिन्न व्यवसायिक क्षेत्रबाट अथवा विभिन्न टोलबाट, विभिन्न बस्तीहरूबाट यहाँ आउनुभएको छ, हामीसँग साक्षात्कार गरिराख्नु भएको छ, जोडिनु भएको छ। हामी यहाँहरूकै स्वागतार्थ, यहाँहरूकै सम्मानार्थ, कसैको भोक मेट्नका लागि हामी यहाँ उपस्थित छौँ आजको दिनमा। र हामी खाना मात्रै होइन, यहाँलाई जानकारी गराउन चाहन्छु, हामीसँग कपडा ब्याङ्कको पनि यहाँ सुविधा छ। कपडा यहाँहरूलाई कसैले एक दुई पटक लगाएर सफा गरेको अथवा नयाँ किन्नु भएको छ भने, किनिएको कपडा यहाँलाई ठिक भएन, के फिर्ता गर्नु यस्तो भन्ने तपाईँलाई लाग्छ भने, कृपया यो भिडियो हेर्दै हुनुहुन्छ भने त्यस्ता कपडाहरू छन् भने सफा गरेर सफा कपडा यहाँ ल्याएर हामीलाई जिम्मा दिनुहोस् हाम्रो केजिएफको कार्यालयमा। र केजिएफको कार्यालयमा जिम्मा दिइसकेपछि हामी जसलाई अभाव छ कपडाको, हामी उहाँहरूलाई सम्पर्क गरेर हस्तान्तरण गर्नेछौँ। उहाँहरूको जिउमा यो समय, मौसम, सिजन अनुसारको कपडा हामी उहाँहरूलाई उपलब्ध गराउनेछौँ भन्ने कुराको पनि यहाँहरूलाई सूचना एवं जानकारी गराउन चाहन्छु। हवस् त, यति भन्दै अहिलेका लागि म ओझेलमा पर्न चाहन्छु। फेरि पनि यस्तै भिडियो हेर्नका लागि KGF YouTube channel, KGF news TikTok, त्यस्तै गरेर केजिएफ न्युजकै फेसबुक पेजमा यहाँहरूले लाइक, सेयर, कमेन्ट अनि युट्युबमा सब्सक्राइब गर्न नभुल्नुहोला भन्न चाहन्छु। म सजल पौडेल बिदा हुन्छु। नमस्ते, धन्यवाद। जय केजिएफ, जय नेपाल।